राखेका छन्। अब अहिले यसपालि अरुण तेह्रो थियो, त्यो पनि उनले चाहिँ अब ओलीसँग चाहिँ सम्झौता गरेर लिएर गए। अनि उनीहरूले त्यो हडप गर्ने हो मूल कुरा, त्यसलाई कार्यान्वयन गरेन। ल भन्नु न, कोशीको सम्झौता गर्ने बेला 199 वर्षको कोशीको सम्झौता गर्ने बेलामा त्यो कोशी बाँध बाँध्दाखेरि त्यहाँ हजारौँ किसानहरूका जमिन चाहिँ अब पानीमा डुबान भयो, त्यसको क्षतिपूर्ति दिने भए त सम्झौता छ, कोशी सम्झौता, त्यो कार्यान्वयन गरे भन्नुहोस् त। महाकाली सन्धिलाई राष्ट्रघाती सन्धि हो भनेर चाहिँ स्वयं अहिलेका सत्तामा बस्ने पार्टीहरूले भनेका थिए र चाहिँ त्यति बेला ओलीजीले भन्नुभएको थियो यो महाकाली सन्धिले त 1 खर्ब 21 अरब नेपाली जनतालाई वार्षिक आय हुन्छ भने होइन। खै त कति वर्ष भयो महाकाली सन्धि पास भएको? ल भन्नु, पशुपति शमशेर होइन, पश्चिमबाट घाम उदायो। हामीले के बुझेका छौँ भने नेपालको प्राकृतिक साधन स्रोतहरूलाई अरूले नै त्यसलाई अझ नेपालको सन्दर्भमा त भारतले त यहाँका जलस्रोत जति होल्ड गरेर राख्ने, त्यसलाई कार्यान्वयन गर्न नदिने र अरू पनि नआउन् भन्ने। अपर कर्णाली भन्नुहोस् त, 10 वर्षमा बढी भयो संसारको सबभन्दा उपयुक्त अपर कर्णालीलाई त्यो उनीहरूले चाहिँ त्यो कम्पनी जो छ त्यसले पैसा जम्मा गर्न सक्नु भएको छ, होल्ड गरेर राखिरहेको छ। अब होल्ड गर्नुपर्ने नेपालमा जलस्रोत के बाँकी छ भन्नुहोस् त? कोशी उहिले गयो, गण्डकी 15 सालमा गएको थियो, गण्डकीको के छ हालत तपाईँले देखिरहनु भएको छ। महाकाली त्यति बेला गयो, अपर कर्णाली अब दिइरहेका छन्, उनीहरूले होल्ड गरेर बसिरहेका छन्। अब त्यति गरिसकेपछि पनि भारतको लगानीबाट उत्पादित बिजुली मात्रै हामीले किन्ने हो। नेपालीले उत्पादन गरेका अब लसुनसम्म नकिन्नेहरू, अदुवासम्म लिन नमान्ने, चियापत्ती लिन नमान्नेहरू नेपालीले उत्पादन गरेको चाहिँ विद्युत उनीहरूले किन ल्याउन्? आफैले उत्पादन गरेको मात्रै हामी किन्छौँ भनिरहेका छन्। भनेपछि अब उनीहरू यहाँको आफ्नो हैकम अब जमाइराख्न किन सफल भएका छन् भने सबभन्दा पहिले त यहाँ नेपालमा जोसुकै प्रधानमन्त्री राष्ट्रपति जे भए पनि सबभन्दा पहिले ओहदाको प्रमाणपत्र बुझाउन दिल्ली जानुपर्छ, त्यो छँदैछ। अनि यहाँका विभिन्न स्थानहरूमा उनीहरूको तपाईँको राम्रो पकड छ, प्रभाव छ। अब कुराले कुरा ल्यायो, अब कैयौँ मिडियामा नि उनीहरूको चाहिँ प्रभाव छ तपाईँको चाहिँ। त्यसो भएर नेपाली जनतालाई घोघाएको पाठ के हो भनेर भन्दाखेरि छिमेकको चाहिँ नि आलोचना विरोध गर्नु हुँदैन। जहिले पनि अब नेताहरूले जनस्तरमा त्यो कुरा थाहा भइसक्यो। जस्तो 27 साल।